एडभोकेसी गराउनु पर्ने चिजहरू मान्छेले यसलाई चाहिँ तत्काल ल्याउने र यसलाई चाहिँ रिपोर्टिङ गर्ने सिस्टमहरू छ नि। अलिक अब यो रिपोर्टिङ गर्ने सिस्टममा पब्लिकहरूबाट पनि एथेन्टिक फोटोसहित आयो भनेदेखि त हामीले त्यसलाई इन्डोर्स गर्न सक्छौँ। त्यो चिज कसरी सम्बोधन गर्नुभएको छ, त्यसैले अलिकति एउटा लेभलमा अब अभियन्ताहरूदेखि लिएर गएर पोलिटिकल लिडरहरूसँगलाई पनि यो चिजको ओरिएन्टेसन भयो भने बेटर हुन्छ। यो अब जस्तो अब अहिले नै एकपल्ट 165 निर्वाचन क्षेत्रमा त निर्वाचन क्षेत्र स्तरीय भन्यो भने पनि जिम्मेवार आउने हामी। म आज गृह मन्त्रालयको भवन बनाउने कुरा लिएर यहाँ आइरहेको छु, मलाई के मतलब, सीमा प्रशासनको पुलिस चाहिँ बस्ने ठाउँमा चाहिँ भग्नावशेषमा बस्यो भूकम्पको भनेर म यहाँ आइरहेको छु नि होइन। त्यो जिम्मेवारी महसुस भएर आएको हो नि। अब आर्मीमा त्यहाँनिर गएर सशस्त्र बस्ने भवन छैन, ऊ आफै यति अप्ठ्यारोमा बसेको छ कतिपय ठाउँहरूमा, जसले अरूलाई रेस्क्यु गर्नुपर्ने निकाय हो, ऊ आफै उसलाई कसले रेस्क्यु गर्दैन भन्ने जस्तो अवस्थामा ऊ आफै छ। त्यसो भएको हुनाले त्यो हामी यहाँहरूले सबैलाई चाहिँ अवेरनेस गराउनु भयो भने रिसोर्सेस पनि त्यहाँबाट आउन सक्छ क्या। जस्तो यस्तै सन्दर्भमा मैले यहाँहरूलाई एउटा के भन्न सक्छ भने जस्तै गर्नु पनि भएको होला, जस्तो एफएनसिसिआई कहिलेकाहीँ यहाँ आएर म गृहमन्त्रीज्यूलाई नै बोलाएर अथवा मन्त्रीज्यूहरू आउँदाखेरि वाणिज्य मन्त्री, गृहमन्त्री को को हुन्छ यहाँहरूको प्राधिकरणमा थाहा छैन मलाई, एफएनसिसिआई विभिन्न निकायहरूलाई यहाँलाई बोलाएर हामीलाई अलिकति रिसोर्सेसको पनि कमी छ, ल है साथीहरू केही गर्न सकिन्छ भन्यो भने हात उठाउनु पनि जमात पाइन्छ। सरकारकै पैसा चाहिँदैन नि, रेस्क्यु हामीलाई मेटेरियल भए पुग्यो होइन। त्यो कारणले सरकारको बजेट लिएर किन्ने कुराहरू गरेर किनेर ल्याउँदाखेरिको बेलामा कतिपय अवस्थामा पैसा भए पनि यहाँले आँट गर्न सक्नुहुन्न, किनभने फेरि यहाँले आफ्नो भविष्यमा कुनै केही चिज क्वेसन उठ्ला कि भनेर यहाँ समस्या छ होइन हाम्रो सिस्टमले गर्दाखेरि। त्यो कारणले यहाँ पैसा छ, यहाँ गोदाममा सामान छैन, उतापट्टि घटना घटिराखेको छ, समस्या हाम्रो यथार्थ यही हो। त्यसो भएको हुनाले कतिपय अब त्यो लेभलको यहाँहरूले चाहिँ प्रोग्राम राख्नुभयो भने ल हामीलाई यी चिजको सामानहरू नै कसैले ल्याएर डोनेसन गर्न सक्यो भने हामी एक्सेप्ट गर्न सक्यौँ नि, सक्दैनौँ, सक्छौँ। त्यसैले यो चिजलाई पनि मेरो एउटा सुझाव हो यहाँहरूलाई। बेला एफएनसिसिआई छ, फुटबल एसोसिएसन छ।
एफएनसिसिआई र च्याम्बर अफ कमर्स चाहिँ हाम्रो मेम्बर नै हुन्छ हजुर। हाम्रो कार्यकारी समिति हुन्छ गृहमन्त्रीको अध्यक्षतामा, त्यसमा 4 जना मन्त्री, अरू सदस्य सचिवहरू, सुरक्षा निकाय प्रमुख, अनि प्राइभेट सेक्टरबाट एफएनसिसिआई र च्याम्बर छ। अनि पहिले चाहिँ एफएनसिसिआई र च्याम्बरलाई खासै बोलाउने गरिरहेको रहन्छ, अनि बोलाउनु त बोलाउने, उही एउटा फ्याक्स हानिदिने, अनि त्यो भएपछि उनीहरूसँग उ रहन्छ। अहिले बिचमा चाहिँ मैले आएपछि मैले उनीहरूलाई पर्सनली कल पनि गरिदिने, हजुर पर्सि छ है आउनुहोस् भन्ने गरेपछि अहिले अलिअलि
यहाँनिर चाहिँ मैले कुरा काट्ने के हुन्छ भनेदेखि जो एउटा सेलेक्टेड एउटा चेयरपर्सन अथवा त्यसको रिप्रेजेन्टेटिभ भनेर यहाँ आउँदाखेरि चाहिँ ऊ सरकारको उच्च ओहदामा उच्च तहमा भएको एउटा प्राधिकरणमा मिटिङका खातिर म जान पाएँ भनेर कुरा मात्रै गर्ने, कुरा सुन्नको लागि मात्रै आउँछ। यहाँहरूले मिटिङ के को लागि गर्नुभएको थियो भनेदेखि सबै मान्छेको यो रिसोर्सेसहरू मोबिलाइजेसन गर्नको लागि, त्यसको लागि चाहिँ इक्वल पार्टिसिपेसन होस् भनेर बनाइदियो होइन त। त्यस कारणले यो त्यसका चाहिँ विषयगत निकायहरू छन् कि जस्तो त्यसको हामीले एफएनसिसिआईको एउटा मात्रै किन, त्यसमा चाहिँ अब अर्को विभिन्न सेक्टरका हुन्छन् त्यहाँ त्यो कर्पोरेट सदस्यहरू भने जस्तै गरी त्यो कर्पोरेट पट्टिकालाई बोलाएर त्यसको सङ्ख्या बढायो भने यो हामीलाई चाहिँ यो पटकलाई यति चाहिन्छ। यहाँले भने जस्तै गरी हामीसँग त अहिले यो रिसोर्सेस छैन, होइन भोलि पर्सि चाहिँ यहाँहरू उनीहरूलाई नीतिगत रूपमा सरकारले सहयोग गरेको छ नि, उहाँहरूको व्यवसायलाई सपोर्ट गर्नको लागि सरकारले नीतिगत रूपमा धेरै सहयोगहरू गरेको छ। त्यो सहयोग गरेको हुनाले स्वतस्फूर्त रूपमा यहाँहरूकोबाट यति यति चाहिन्छ हामीलाई, यो वर्षको लागि हाम्रो आवश्यकता यो हो। यहाँहरूले गरिसकेपछि यो प्लानिङको मिटिङहरूमा यहाँहरूले प्रस्तुतिकरण के गर्नु पर्यो भनेदेखि हामीलाई सम्भावित जिल्लाबाट आएका यो पटकको लागि चाहिँ डिजास्टर मिटिगेसन गर्नको लागि चाहिँ डिजास्टर कन्ट्रोल गर्नको लागि त्यसलाई चाहिने सामानको यति छ, हाम्रो गोदाममा यति छ, डिफिसिट हामीलाई यति छ होइन, यसले यो चिज फलफुल गर्नको लागि अब हामीले के के गर्न सक्छौँ भनेर हामीलाई ल है हात उठाउनु पऱ्यो भन्ने कुरामा रिसोर्सेस कलेक्सनमा जानु पऱ्यो कि यहाँहरूको मोडालिटी भनेको। हामी 10 वर्ष पछाडि सबै के के चाहिन्छ भनेर उहाँहरूलाई दिनेमा पुगौँला, अहिले हामीसँग त्यो अवस्था छैन। बाढी पहिरो लागे पनि सरकारले यहाँलाई जतिसुकै भने पनि तलबै खुवाउन नसके अवस्थामा यहाँले मागेको चिज सबै देला भन्ने कुरामा कति विश्वस्त हुनु बाध्यता हो। किनभने त्यो हेलिकप्टरबाट चाहिँ छानाबाट उहाँ बाढीले बुट अब लैजान लाग्दाखेरि अन्तिममा बचाउ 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 भन्दाखेरि बागमतीमा बचाउन नसकेको मुलुकमा गाउँमा सबै चिज हामी इजिली गर्न सक्छौँ र सक्दैनौँ। किन सकेनौँ?
हामीसँग रिसोर्सेसको चाहिँ लिमिटेसनको कारणले।
लिमिटेड।
त्यसैले मेरो आग्रह चाहिँ यो ठुला भन्दा अलि साना चाहिँ मनकारी हुन्छन् कि, त्यो मनकारीलाई सङ्कलन गर्नु पर्यो कि, मनकारीलाई यहाँ बोलाइदिनु पर्यो कि। ठुलाले कसैलाई गन्दैनन्, आफै आउँछन्। त्यहाँ यहाँ आउने ठुलालाई त्यहाँ भेट्नलाई तिनका अरू कर्पोरेट सदस्यहरूले लाइन लगाएर भेट्नुपर्छ, तिनीहरूले कुरा लाँदैनन्। त्यसैले यी चिजहरू चाहिँ गर्न सकियो भने रिसोर्सेसको सङ्कलन होस् र हाम्रो उद्देश्य पुरा होस्।